जय मसीह। सबै खुसी हुनुहुन्छ? यत्रो उद्धार मुक्ति पाएर खुसी भएन के गर्नु होइन? कति संसार उद्धार मुक्ति नपाएर मान्छे मर्नै लागेको छ, हामी बाँचेका छौँ, उनीहरूलाई पनि बचाउनु पर्छ होइन? सुन्दै हुनुहुन्छ? अघि स्तुति प्रशंसामा भजन गाउँदै थिएँ, अब त मलाई येशू चाहिन्छ भन्ने। अनि एउटा काम अलिकति गडबड भएको, आज फेरि कहिले कहिले चक्स चक्स सुनिरहेको छु कि कहिले कहिले, अनि त्यो बेला तर्सेको तर्सेको गरेर कार्यक्रम। परमेश्वरकै महिमा होस्, तपाईँको प्रार्थनाले गर्दा म आज खडा भएको छु। अनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको कारण आज यहाँ हामी उपस्थित हुन सकेका छौँ। साँच्चै नै परमेश्वरलाई हामी धन्यवाद भन्नुपर्दछ सधैँ पनि। अनि कहिले कहिले यहाँ बोल्नुपर्दा मेरो मुटु ढ्वाक ढ्वाक गर्नुपर्छ, किनभने धेरै मान्छेको गल्तीको बोलिहाल्छु कि होइन, तर मलाई डर छैन, किनभने मभन्दा अगुवा दाजुहरू हुनुहुन्छ। गल्ती भएन, गल्ती भयो भाइ भन्यो भने म स्वीकार्न तयार छु। अनि गल्तीले स्वीकार गर्नुपर्छ, कहिले कहिले गल्ती भइन्छ बोल्दै जाँदाखेरि। परमेश्वरले विशेष क्षमा दिनुभएको होस्। अघि हामी भजन गाउँदै थियौँ, अब त मलाई येशू चाहिन्छ। गाउन मन लाग्छ, अलिकति डर पनि लाग्छ है कहिले कहिले। अब त येशू चाहिन्छ होइन, कहिले कहिले काम परिहाल्यो भने गीत पनि गाउँछु म, भजन पनि गाउँछु। अनि अलिक इको भयो जस्तो लाग्दैछ मलाई, फर्केर बुझ्नुहुन्न होला। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो अनि उहाँले हामीलाई सृष्टि गर्नुभयो आफ्नै रूपमा प्रतिरूपमा। तपाईँ र मलाई प्रेम गर्नु मात्रै भएन, उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो अनि आफ्नै प्रतिरूपमा बनाउनु भयो अनि उहाँले प्रेम पनि गर्नुभयो। प्रेम मात्रै गर्नु भएन, तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट फेरि उहाँ हाम्रो माझमा खडा गर्नुभयो अनि उहाँले फेरि बलिदान दिनुभयो, तपाईँ र मलाई बचाउनु भयो। अनि त्यो बलिदान दिनु त्यति साधारण कुरा होइन, तपाईँ र मलाई त्यो गम्भीर तरिकाले एकदम गहिरो, एकदम गम्भीर कुरा हो। अनि त्यसकारण आज मैले सायद भाइहरूले बनाएको छैन होला, मैले ढिलो सेन्ड गरिदिएको थिएँ। अनि उहाँले प्रेम गर्नुभयो जसको कारण हामी यहाँ खडा छौँ। त्यसकारण आज मैले एउटा शीर्षकमा ल्याएको छु, हामीलाई परमेश्वरको नजिकतामा जान अनि परमेश्वरको प्रेममा डुब्न अनि बाधा गराउने शैतान हुन्छ। जसले शैतान भनिन्छ, कति संसारको मान्छेले हामीले शैतान भन्ने भन्छ होइन, वास्तवमा शैतान भन्ने शब्द चाहिँ भूत, अब संसार कुराले सोध्यो भने भूत प्रेत विभिन्न किसिमको हुन्छ नि, यो चाहिँ शैतान भनिन्छ होला। अनि यहाँ दियबलस पनि भन्दछ, कतिले दियबलस भनेर संसारको मान्छेले बुझ्दैन, तर हामी बाइबल अलिकति अध्ययन गर्ने मान्छेले दियबलस अनि लुसिफर भनेर बुझ्छौँ, तर शैतान भन्ने चाहिँ सबैले बुझ्ने भाषा हो। अनि शैतान भन्ने चाहिँ हामीले सायद ठेट भाषामा भूत पनि भन्छ होला होइन। अनि शैतान कसरी चिन्ने, शैतान कसरी चिन्ने, यहाँ हेर्नुहोस् है, सुन्नुहोस् ल, मेरो बाङ्गो बाङ्गो परेको मुख हेर्दा हेर्नुहोस्, अनि तालुवा पनि हेर्नुहोस्, कहिले कहिले हेर्दा फेरि यो भाइले के भन्दैछ, यो दाइले के भन्दैछ भनेर हेर्नु है। अनि बुझ्नु होला, आज प्रभु भोज पनि हो, म छिटो छिटो कुद्छु। अनि शैतानले कसरी चिन्ने, तपाईँले शैतान चिन्नु भएको छ? हात उठाउनुहोस् त, कोही चिन्ने मान्छेले शैतान चिन्नै भएको छैन। शैतान कसरी देख्नु भएको छ? कति कुरा संसारमा हुँदाखेरि कति कुनै समयमा देख्न पनि सक्छ, त्यो तर्साउने ठाउँहरूमा मैले कि धेरै ठाउँमा अनुभव गरेको छु, किनभने म खोलातिर साह्रो कुद्ने मान्छे, अनि जङ्गलतिर साह्रो शिकार खेल्न पुग्ने मान्छे, अनि कहिले कहिले अनुभव पनि गरेको छु शैतान। अनि कहिले कहिले शैतानले नदेखिने तरिकाले, कहिले देखिने तरिकाले हामीले एट्याक पनि गर्छ संसारमा पनि। अनि कतिले सायद अनुभव गर्नुभएको होला, मैले चाहिँ धेरै ठाउँमा अनुभव गरेको छु। तर यहाँ बाइबलले अनुसार चाहिँ शैतानले कसरी चिन्ने, शैतानले चिन्नु भएको छ छैन।
होइन भाइले हामी शैतान बारेमा त बाइबलमा कति पढेको, भाइले के शैतान भनिबस्छ होइन, शैतान हामीले चिनेको छौँ भने तपाईँलाई लाग्छ होला। तर यहाँ शैतान चाहिँ यशैयाको पुस्तकमा हेऱ्यो भने शैतान को थियो भन्दाखेरि शैतान लुसिफर थियो। लुसिफर चाहिँ स्वर्गदूत हो भन्ने कुरा हामी बुझ्दछौँ। बुझ्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? नसुत्नुहोस् ल, यो फेरि ठ्याक्कै निद्रा लाग्ने समय भएको छ कि 12 बजे खाना खाएर एकछिन कोही कोही आराम गर्नुहोस्, निद्रा लाग्ने समय। तर पनि नसुत्नुहोस्, मलाई हेर्नुहोस् ल। अनि शैतानले चाहिँ कसरी चिन्ने भने यशैयाको पुस्तकमा हामी हेऱ्यौँ भने यशैया 14 हामी 13-14 हेऱ्यौँ भने हामी देख्दछौँ। अनि शैतान चाहिँ वास्तवमा तपाईँले मैले चिन्नुपर्ने कुरा चाहिँ जब शैतान तपाईँले चिन्नुहुन्छ मानिसहरूमा कहिलेकाहीँ यो जब वचन म बोल्छु तर यो वचनले म तपाईँले मात्रै होइन, मलाई सबैभन्दा पहिला चाहिँ मलाई नै भन्दछ। अनि तपाईँहरू बुझ्नुपर्ने के हुन्छ भने वचन जहिले पनि कहिलेकाहीँ के हुन्छ भने एकजना पल्लो चर्चको हाम्रो चर्चको नयाँ चर्च हाम्रो दिदी हुनुहुन्थ्यो, दिदी, अब दिदीको नाम त नलिउँ होइन। अनि वचन बोल्दाखेरि जहिले अनि चर्च आउनु छोड्नु भएको छ, अनि किन आउनुभयो छोड्नुभयो दिदी भन्दाखेरि दिदी भन्नुभयो एकदम बहिनीले सोद्धाखेरि चाहिँ के भन्नु भन्दाखेरि चाहिँ जहिले मलाई वचनले खालि मलाई मात्रै भनेको भनेकै गर्ने, अनि म त आउनु छोडेको हुन्छ होइन। कति कुरा चाहिँ वचनले तपाईँ मलाई भन्यो होइन, वचनले सबैभन्दा पहिला बोल्ने मान्छेले भ्याउनु के अरे काट्दछ। वचनले चाहिँ सबैभन्दा पहिला कसले भन्दछ भन्दाखेरि म बोल्दैछु मलाई नै भन्दछ। अनि कति कुरा चाहिँ जीवनमा मेल खानु गयो भने चाहिँ यो वचन चाहिँ मेरो निम्ति बोल्दैछ है, परमेश्वरले म प्रति मसँग बोल्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। आमेन, आमेन भनौँ है। आमेन। एउटा अगमवक्ता थाहा छ तपाईँलाई? कुद्दा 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 अनि थाकेर अडारतिर लुक्दै जङ्गलतिर लुक्दै अडारतिर लुक्दाखेरि चाहिँ लुक्दै हुँदाखेरि चाहिँ परमेश्वर म आउँदैछु है भन्दाखेरि चाहिँ के गर्नु भन्दाखेरि पुरा थाकेको थियो, लुकेको थियो, तर पनि के भनेको थियो, के गर्दैछ हो भन्दाखेरि के भन्दै हुनुहुन्थ्यो थाहा छ? म साह्रै जोसिलो भएको छु भन्नुहुन्थ्यो। कति कुराहरू त्यति एउटा साधारण महिलादेखि ऊ चाहिँ डराएर भागिरहेको थियो, तर पनि म साह्रै जोसिलो छु भन्दै हुनुहुन्थ्यो। तपाईँहरू चाहिँ हामी जोसिलो हुनु पर्ने रहेछ। म अहिले अनुभव गर्दैछु। अनि माफ गर्नुलाई हिजोअस्तिको शनिबार म उपस्थित हुन सकिनँ, यो बहिनी बाहिर जाँदै थिएँ, धेरै दुखित पार्ने मलाई आउँदैन, त्यही पनि। अनि शैतानले कसरी चिन्ने भन्ने कुरा चाहिँ हामी चिन्नुपर्ने कुरा चाहिँ हामी हेर्दैछौँ। अनि शैतानको अभिलाषाहरू हामी हेर्दैछौँ। अनि बाइबलले भन्दछ शैतान चाहिँ पहिला स्वर्गदूत थिए। अनि यहाँ यशैयाको पुस्तक हामी पढाउँदछौँ भने यशैयाको पुस्तक है हेर्नु त निकाल्नु भएको छ। जब शैतान तपाईँ र मेरो जीवनमा आउँछ भने घमण्ड आउँदछ। अनि घमण्डले शैतान चाहिँ केमा गर्दछ त अहमतामा बोल्दछ। जब अहमतामा मान्छे बोल्दैछ भने ऊ चाहिँ हामीले के गर्नु विचार गर्नुपर्ने, हामी चाहिँ शैतान बोल्दैछ है भन्ने कुरा चाहिँ याद गर्नुपर्दछ। जब तपाईँ र मेरो जीवनमा घमण्ड आउँछ, अहमता आउँछ, अनि शैतान बोल्दछ। यहाँ शैतान पनि यशैयाको पुस्तकमा हेऱ्यौँ भने त्यस्तै नै छ। यशैया 14:13-14 हामी हेऱ्यौँ भने यहाँ चाहिँ यसरी लेखेको छ, तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि मेरो सिंहासनले उच्च पार्नेछु, पवित्र पर्वत सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पोभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। यहाँ चाहिँ शैतान लुसिफर के भन्दै हुनुहुन्छ भन्दाखेरि म चाहिँ जब उसमा अहमता आउँदै थियो अनि सबै टाकुराभन्दा पनि माथि, बादलभन्दा नि माथि, स्वर्गभन्दा नि माथि, तर एउटा कुरा चाहिँ भन्न सकेन, परमेश्वरै हुनेछु चाहिँ भन्न सक्नु भएन। किनभने उनीलाई थाहा थियो परमेश्वरले मलाई बनाएको भन्ने कुरा उसलाई थाहा थियो, तर परमेश्वर जत्तिकै हुनेछु यो घमण्ड उसमा आयो, जसको कारणले ऊ चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यहाँ के भने शैतानले जब तपाईँ र मेरो जीवनमा जहिले पनि के गर्नुहुन्छ भन्दाखेरि असल कुरा सोच्दैन, खालि खराब।
बिगार्न मात्रै खोज्दछ। तपाईँ र मेरो जीवनमा चाहिँ सबै कुरामा, कहिले आर्थिक कुरामा, कहिले शारीरिक कुरामा, कहिले जीवनको हिँडाइ बसाइ सबै कुरामा चाहिँ बाधा पुर्याउन खोज्दछ। त्यो कुरालाई हामी बुझ्दैनौँ भने चाहिँ कति कुरा हामी बुझ्छौँ नि, विश्वासी भइसकेपछि धेरै उतार चढावहरू आएको हामी देख्दछौँ। अनि उतार चढाव आउँदाखेरि चाहिँ के त भन्दाखेरि संसारको मान्छेले भनेको सुन्छौँ नि हामी, होइन? सुन्नुभएको छ? ए येशू ख्रीष्टमा लागेर फाप, कसैले चाहिँ फापे हो भन्छ नि, उसले अलिकति आशिष मिले जस्तै फापे हो। कतिले चाहिँ ए क्रिस्टमा लागेपछि त फापे हो भन्छ होइन। वास्तवमा त्यो होइन, फापेको होइन, नफापेको होइन। वास्तव चाहिँ शैतानले उसको जीवनमा चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ खराब कुरा गरेको कारणले, त्यो कुरा नबुझेको कारणले मलाई चाहिँ फापेन भनेर कति कुरा चाहिँ ब्याक गरेका छौँ। कति कुरा चाहिँ त्यो कुरा आउँदा आउँदाखेरि म अब प्रभु येशू ख्रीष्टको पछि लागेको छु, येशूको पछि म लागेको छु, अब म छोड्दिनँ, म जीवन नाश भए होस् तर म परमेश्वरको महिमा गर्नेछु भनेर लाग्नेहरू चाहिँ आशिष पाएका छन्। तर त्यो कुरा नबुझ्नेहरू चाहिँ कति कुरा ब्याक भएको छ। हाम्रो जीवनमा त्यो कुराहरू आउँदछ। हामी जब हाम्रो जीवनमा पनि कहिलेकाहीँ घमण्डहरू आउन सक्छ, अनि हामी कहिलेकाहीँ अहङ्कार आउन सक्छ, तर तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रभु येशूलाई सबैभन्दा हामीले हेर्नुपर्ने हुन्छ। अनि यूहन्ना 10:10 हामी हेर्छौँ भने, यूहन्ना 10:10 एउटा अंशलाई हेऱ्यौँ भने त्यहाँ के गर्नुहुन्छ, वास्तवमा शैतानले चाहिँ तपाईँ र मलाई राम्रो भएको हेर्न चाहँदैन। शैतानले चाहिँ जहिले पनि तपाईँ र मेरो जीवनमा खराब कुरा ल्याउन चाहन्छ। यो येशू ख्रीष्टले तपाईँ र मलाई प्रश्न भनेको छ। अनि के भनेको छ भने यहाँ आइसकेको छ, चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँछ भन्दछ होइन। चोर त चोर्न र मार्न र नाश गर्न मात्र आउँछ भन्दछ। त्यो चाहिँ को थियो त भन्दा, को छ त भन्दा चाहिँ शैतान। शैतान चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नु आउँछ भन्दा नाश गर्नु, हाम्रो जीवनमा विनाश गर्नु मात्रै आउँदछ। हाम्रो जीवनमा कहिले कहिले समस्याहरू आउँदछ, तर पनि तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्ट चिनेका छौँ। प्रभु येशू ख्रीष्टले त के भन्नुहुन्छ, बाइबलतिर हेऱ्यो भने, म त तिमीहरूले जीवन पाउन् र प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भन्दछ। यसरी हरेक कुरा गराइबाट अनि यस परमेश्वरले हामीले गर्नुभएको प्रेमबाट अनि उहाँले गर्नुभएको यो कुराहरूबाट हामी बुझ्दछौँ परमेश्वर चाहिँ प्रेम गर्नु आउनुभएको हो। तर शैतान चाहिँ के गर्नु आउनुभएको हो? तपाईँ र मलाई नाश गर्नु। किनभने शैतानलाई परमेश्वरको महिमामा हामी पुगेको चाहिँ हेर्न चाहँदैन। आमेन, हालेलुया। हामी निन्द्रा लागेछ छैन भने अब मजा आउँदैन है। खोलामा हामी माछा मार्छौँ, किनभने खोलामा माछा हेर्नुको एउटा साथीले जुत्ता हराएछ, अब माछा अलिअलि माछा माऱ्यो, अब माछा खानु मजा आउने, के को मजा आउँछ हौ यो जुत्ता हराएको, मोचाको जुत्ता हराएको बेला अनि जुत्ता चाहिँ झन् साथीले झोलामा अघि बोकेर राखेको रहेछ नि त है। अनि भरे निकालेको ए अब साँच्चै मजा आउने भयो माछा खानु। तपाईँहरू मजा आउँछ हाम्रो जीवनमा जब येशू ख्रीष्टको वचन हामी पाउँदछौँ अनि मजा आउँछ। बुझ्दै हुनुहुन्छ? शैतान चाहिँ तपाईँ र मेरो जीवनमा नाश गराउन मात्र आउँदछ। यूहन्ना 10:10 पहिलो अंशले भन्दछ हाम्रो जीवनमा चाहिँ नाश गर्न आउँदछ। अनि बाइबलमा हेऱ्यो भने सबैभन्दा पहिला कसले आक्रमण गरेको छ थाहा छ? शैतानले। सबैभन्दा पहिला बाइबलमा चक्लेट त ल्याएको छैन भन्नु सक्नुहुन्छ? सबैभन्दा पहिला परमेश्वरले सृष्टि गर्नुभएको आदम र हव्वालाई, आदमलाई आक्रमण गरेको थियो होइन त? अनि अब हामी हेर्नेछौँ अभिलाषाहरू। शैतान जहिले पनि घमण्ड, अनि जहिले पनि म हुँ, मैले गरेँ, मैले यसो गरेँ, मैले यसो गरेँ, हाम्रो जीवनमा आउँदछ। कहिले कहिले हाम्रो विश्वासी जीवनमा पनि मैले परिचय दिँदाखेरि मैले के भने कति कुरा चाहिँ म सुन्छु कि कहिले कहिले चाहिँ विश्वासी जीवनमा प्रशंसा अरूले गरेको राम्रो, आफूले गर्नुभन्दा है। कहिले कहिले मैले 5 वर्ष मैले त्यहाँ सेवा गरेँ, 5-10 वर्ष मैले यसो गरेको त्यसो गरेको भन्ने हामी सुन्छौँ कहिले कहिले। तर तपाईँले राम्रो गर्नुभएको छ, मैले राम्रो गरेको छु भने हो, जहिले राम्रो गरेको छ भने विपद मैले 5 वर्ष त्यसमा सेवा गरेको हो, अरूले भनिदिएको कति मजाको कुरा होइन, तर म आफैले गर्दा चाहिँ म 5 वर्ष मलाई त्यहाँ सेवा गर्दा यस्तो निकालेको छु भने त्यो घमण्डको कुरा हो, घमण्डको कुरा हो। त्यस कारण त्यो कुराहरूबाट हामी अलग बस्नुपर्दछ। तपाईँको प्रशंसा चाहिँ आफैलाई होइन, अरूले गरेको अनि परमेश्वरले चाहिँ गरेको राम्रो हो। परमेश्वर मेरो छोराले मलाई यो कुरा गर्दैछ है भनेको चाहिँ राम्रो। कहिलेकाहीँ त्यो कुरा हाम्रो जीवनमा आउँदछ, मैले गरेको चाहिँ यो राम्रो हो भन्ने कुरा चाहिँ त्यो कुराहरू आउँदैछ भने चाहिँ यो ममा यो कुरा आउँदैछ भनेर बुझेर चाहिँ हामी प्रार्थना गर्नु चाहिँ जरुरी छ। अनि शैतानले जहिले पनि तपाईँ र मेरो चाहिँ के बुझ्दछ भन्दाखेरि आवश्यकता बुझ्छ। शैतानले चाहिँ के बुझ्छ? आवश्यकता बुझ्दछ। यो मान्छेलाई चाहिँ यो कुराको खाँचो छ है, अब यो कुरा चाहिँ उसलाई चाहिँदैछ भन्ने कुरा चाहिँ शैतानले प्रश्न बुझ्छ। अनि हव्वालाई पनि थाहा थियो, उसले पनि यसले यो कुरा खाँचो छ है भन्ने कुरा बुझ्थ्यो। त्यसले उनीहरूले तीन किसिमको कुराहरू चाहिँ लगाएर छकाएको छ अनि त्यहाँ चाहिँ एट्याक गरेको छ, जसको कारण चाहिँ जीवनको फल खाएर अनन्त जीवन बाँच्नु पर्ने ठाउँ चाहिँ छोड्नु परेको छ हव्वा र आदमले। त्यही आदम र हव्वाले गरेको कारणले आज तपाईँ र मेरो जीवनमा पनि आज हामी यो समस्याहरू आइपरेको छ। तर हामी एक यूहन्ना 1:2-16 हेऱ्यौँ भने त्यहाँ तीन किसिमको अभिलाषाहरू तपाईँ र मेरो जीवनमा येशूले जान्दछ कति किसिम कस्तो कस्तो किसिमको उसले चाहिँ अभिलाषाहरू धेरै छन् होला, तर सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तीन किसिमको अभिलाषाले गर्दा चाहिँ मानिस के गर्दछ, शैतानको पासमा पस्दछ। अनि यहाँ 16 यसरी लेखेको छ, किनकि संसारमा भएको सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन तर संसारबाट आएका हुन्। यी कुराहरू अभिलाषा छ। यी तीन कुराहरू चाहिँ आँखाको अभिलाषा, जीवनको सेखी अनि शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी अनि जीवनको घमण्ड कुराहरू चाहिँ संसारबाट आएका हुन्। यो चाहिँ शैतानबाट आएको, यो चाहिँ परमेश्वरबाट आएको होइन भन्दछ। अनि यहाँ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो नि त, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, सुन्नुहोस् है। अनि होला तपाईँले बुझ्नु भएको होला, शैतान दियबलस हो वा हुन्थ्यो, तर पनि हामीले कहिले कहिले सानो सानो कुरा लिएर अड्किरहेको हुन्छ, जसको कारणले गर्दा चाहिँ हामी हेर्नुपर्ने हुन्छ। अनि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, तर तपाईँहरूको जस्तै मानिस भएको कारणले, पूर्ण रूपले मानिस पनि भएको कारणले चाहिँ तपाईँ र मेरो जीवनमा 30 वर्षसम्म तपाईँ र साथमा रहनुभयो अनि आफ्नो आमा बाबाको साथमा रहनुभयो, यहुदी जातिहरूको हातमा रहनुभयो। उहाँले अनि उहाँ 30 वर्ष पुगेपछि के गर्नुभयो भन्दा चाहिँ उपवासमा जानुभयो। 40 दिन 40 रात उहाँ उपवासमा हुनुहुन्थ्यो। उपवास सिद्धेपछि अनि जब निस्किनुभयो सेवाकाई गर्नको निम्ति, शैतानले प्रश्न थाहा भयो, अब मैले यसलाई के गर्नुपर्छ, यसले के आवश्यकता छ, मैले चाहिँ यसलाई देखाउनुपर्छ, यसले मैले एट्याक गर्नुपर्छ, अनि यसले मलाई मैले भनेको कुरा सुन्यो भने चाहिँ म जित्छु भनेर सोचेको थियो। अनि यहाँ त्यही तिनै किसिमको अभिलाषाहरू देखाएर चाहिँ प्रभु येशूसँग परीक्षा लिँदै हुनुहुन्छ। अनि तर थाहा थिएन कि के अरे शैतानले थाहा नै छैन कि संसार बनाउने परमेश्वरै हुनुहुन्थ्यो, येशू ख्रीष्टै हुनुहुन्छ भनेर चाहिँ थाहा छैन। बिचरा ऊ चाहिँ भुलमा पर्दैछ, हेर्नुहोस् है। अनि हामी लुका 4 अध्यायमा हामी जान्छौँ भने 4 देखि 11सम्म हेऱ्यौँ भने त्यहाँ हामी पाउँदछौँ, तर हामी अंश अंश गरेर छुट्टै तरिकाले हेर्नेछौँ। अनि जब शैतानले तपाईँ र मेरो आवश्यकता थाहा हुन्छ, यसले यो कुराको चाहिँ खाँचो छ, मैले यो कुरा चाहिँ मैले गर्नुपर्छ, अनि यसले त्यो गर्यो भने चाहिँ म सफल हुन्छु। त्यसरी चुनौती छ हाम्रो जीवनमा पनि, शैतानसँग कसरी शैतानको कुराले कसरी थाहा पाउने भन्ने कुरा चाहिँ। अनि यहाँ चार किसिमको, तीन किसिमको अभिलाषा देखाउँदैछन्। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, सबै कुरा यो कुरा थाहा थिएन। येशू परमेश्वरले स्वर्ग मेरो के भन्छ पाउदान, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान, अनि त्यो पौधाभित्र चाहिँ म छु भन्ने कुरा शैतानले थाहा छैन, हेर्नुहोस् है। त्यही पनि उहाँले परीक्षा लिँदै हुनुहुन्छ। त्यही कहिले कहिले ट्राई ट्राई अन्टिल सक्सेस भन्छ इङ्ग्लिसमा भनेको रहेछ होइन, ट्राई गरेको गरेको गर्नु एक दिन सफल होइन्छ है भन्छ नि। अनि प्रयास गरेको गरेको गर्ने एक दिन सफल हुन्छ है भन्छ नि। त्यस्तै उसले पनि ट्राई चाहिँ गर्दैछ। यहाँ हामी लुका 4 अध्यायको उसमा हेऱ्यौँ भने चाहिँ जब येशू ख्रीष्ट उपवासमा जानुभयो, अनि उपवासमा चाहिँ 40 दिन भोकाएको थियो। अनि भोकाको कारणले चाहिँ अब यसले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा थियो। अनि यहाँ के गर्दै हुनुहुन्छ, यहाँ चाहिँ शारीरिक अभिलाषा देखाउँदै हुनुहुन्छ होइन। यहाँ चाहिँ अनि 4:3-6 हेऱ्यो भने हामी के देख्छौँ भने यहाँ चाहिँ तब दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। किन यो भन्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? यो ढुङ्गा हेर्नुहोस्, ढुङ्गा रोटी भन्दै रोटी खान्छ भन्ने कुरा सोध्दै थियो शैतानले। जब येशू ख्रीष्ट भोकाएर आएको छ भने चाहिँ यो चाहिँ शारीरिक अभिलाषाको कुराहरू देखाउँदै हुन्थ्यो, भोकको कुरा देखाउँदै हुन्थ्यो। अनि भोकको बेला चाहिँ यसले यो कुरा गर्छ भन्ने कुरा चाहिँ आशा राखेर चाहिँ शैतानले चाहिँ येशू ख्रीष्टले के भन्दै हुन्थ्यो, यो ढुङ्गालाई चाहिँ रोटी बना, तिमी परमेश्वरको पुत्र हो भने, परमेश्वरै हो पुत्र हो भने तिमी चाहिँ यो ढुङ्गालाई चाहिँ रोटी बन भनेर त्यो रोटी बन्नेछ भन्छ। तर येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, येशूले त्यसलाई जवाफ दिनुभयो, लेखेको छ मानिस रोटीले मात्र होइन, लेखेको छ मानिस रोटीले मात्र जीवित रहँदैन। वास्तवमा रोटीले मात्र जीवित रहँदैन। हामी आत्मिक कुरा बुझ्ने मान्छेलाई हामी बाँचुन्जेलसम्म मात्र हो खाने कुरा चाहिँ। तर जब तपाईँ र म शारीरिक रूपमा चाहिँ संसारमा चाहिँ हाम्रो जीवन अस्त हुन्छ भने त्यहाँदेखि उता चाहिँ त्यो रोटीले काम गर्दैन। तपाईँले येशू ख्रीष्टले कति विश्वास गरेको छ भनेर भर पर्दछ। अनि यहाँ चाहिँ अनि शैतानले यति मजाले उहाँले जवाफ दिँदै हुनुहुन्छ, मानिस त रोटीले मात्र होइन त, रोटीले मात्र जीवित रहँदैन, मानिस चाहिँ परमेश्वरको जीवित वचनले मात्रै जीवित रहनेछ भन्ने कुरा यहाँ गर्दै हुनुहुन्छ। अनि फेरि शैतानले थाहा छ यसले शक्ति पाएको छ होइन, अनि यसले शक्ति पाएको छ, अनि यसले अरू कुराहरू गर्छ कि भन्दै आएको छ। यहाँ एउटा मात्र फेल खाइसक्यो शैतान। तपाईँ र मेरो जीवनमा देख्दछ, तपाईँ र मेरो जीवनमा कति कुरा समस्या आउँछ भने यो समस्यामा देख भनेर चाहिँ यो समस्यामा चाहिँ गर्नु न, म तिमीले भइरहेछ त्यो कसै कसैले देखाउनु। तपाईँ मेरो बुवा सानै बिरामी हुँदाखेरि चाहिँ छिमेकीले तिन पानी रक्सी ल्याएर, बुवा तिन पानी रक्सी भन्छ होइन, रक्सी ल्याएर चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ ए तपाईँ यो खानुहोस् न निको हुन्छ अरे। तर बुवाले धन्न खानु भएन होइन, छोड्नु भएको थियो रक्सी। अब यो बिरामी भएको बेला यो खायो भने निको हुन्छ भनेर आशा संसारका मानिसहरूले देखाउँदै थिए, तर मेरो बुवाले इन्कार गरेको कुरा म बुझ्दछु, खानु भएन भन्ने कुरालाई म बुझ्दछु। त्यस्तो किसिमको हाम्रो समस्याहरू हाम्रो जीवनमा आउँदछ। त्यो समस्याहरू आउँदाखेरि चाहिँ हामीले रुपियाँ पैसाको समस्यामा चाहिँ म तिमीले यो कुरा गरिदेऊ, म यो कुरा दिन्छु होइन, कति कुरा चाहिँ देखाउँदा। तर तपाईँ र मैले परमेश्वरको कुराले भने चाहिँ सायद म भोकै मरौँ, सायद जिउँदै मरौँ, तर परमेश्वरको महिमा गर्नेछौँ भनेर हामी प्रति गर्नुपर्छ। आमेन। यहाँ चाहिँ शारीरिक अभिलाषा प्रभु येशू ख्रीष्टलाई शैतानले दाँत्दै हुन्थ्यो। तपाईँ र मेरो जीवनमा यो कुराहरू आउँछ भने त्यो कुरा चाहिँ हामी चाहिँ रोक्नु पर्दछ। अनि अब आँखाको अभिलाषा हामी हेर्नेछौँ। 2 नम्बरमा आँखाको अभिलाषा हामी हेर्नेछौँ। यहाँ 5 देखि 6 सम्म हेऱ्यो भने अनि यहाँ चाहिँ के देखाउँदैछ चाहिँ आँखाको अभिलाषाहरू देखाउँदै हुनुहुन्छ। अनि यहाँ यसो लेखेको छ, त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणको जगतका सबै राज्यहरू देखायो। दियबलसले उहाँलाई भन्यो, म यो संसारको अधिकार र यिनको गौरव मलाई तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसले इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै सबै तपाईँलाई हुनेछ। शैतानले बिचरा त्यो पौधान मुनि रहेको, परमेश्वरको पौधान मुनि रहेको पृथ्वीमा छ, बिचरा शैतानले के गर्दैछ भन्दाखेरि यो संसारको सबै थोक चाहिँ सबै अभिलाषाहरू देखाएर, धन सम्पत्ति रुपियाँ पैसा के के देखाउनु पर्ने सबै कुरा देखाएर चाहिँ उहाँले के गर्दै हुनुहुन्छ, मलाई दण्डवत गर्यो भने म तपाईँलाई यो दिँदैछु, यो चाहिँ सबै तपाईँलाई हुनेछ, यो चाहिँ मलाई दिएको छ, यो जसले चाहन्छु मलाई त्यसले दिन्छ बिचरा। तर यहाँ कसरी जवाब दिँदैछ हेर्नुहोस् है। येशूले त्यसले भन्नुभयो, येशूले त्यसले भन्नुभयो होइन, येशूले त्यसलाई जवाब दिनुभयो, लेखेको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु। आमेन, हालेलुया। यो तपाईँले पढिराख्नु भएको वचनै हो, तर आज सम्झाएर कति कुराको शैतानले चाहिँ संसारको सबै कुरा म तिमीलाई दिन्छु भन्दैछ। येशू ख्रीष्ट भर्खर भोकाएर विभिन्न किसिमको समस्याहरू आउँदैछ। अनि यहाँ चाहिँ येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, परमेश्वरलाई मात्र दण्डवत गर्नु, परमेश्वरको मात्रै सेवा गर्नु, तर संसारको कुनै कुरा पनि धन सम्पत्ति के छ भन्दाखेरि आज छ भोलि छैन, होइन? त्यसै कारणले त यी आँखाको अभिलाषाहरू हामीले के के कुरा सुन्दर कुराहरू देख्छौँ, त्यसलाई अभिलाषा गर्छौँ, आशा गर्छौँ, त्यसको चाहिँ पाउने चेष्टा राख्छौँ। तर सबै कुरा चाहिँ के भन्दा संसारको कुराहरू यस्तो कुराहरूबाट चाहिँ अलग हो। संसारमा छौँ, केही कुरा हामीलाई चाहिन्छ र चाहिँदैन भनेको होइन, तर तपाईँले बुझ्नुपर्ने के त भन्दाखेरि चाहिँ कति कुरा चाहिँ हामीलाई चाहिन्छ, कति कुरा चाहिँ परमेश्वरलाई चाहिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। यहाँ चाहिँ 2 नम्बरमा चाहिँ आँखाको अभिलाषा देखाएर हाम्रो त्यो आवश्यकता बुझ्नुहुन्छ। त्यसैले तपाईँ र मैले चाहिँ शैतानले कुन कुराहरू ल्याउँदैछ भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। यहाँ चाहिँ उसले घमण्डको साथ के गर्दैछ भन्दाखेरि चाहिँ म यो कुरा तिमीलाई दिन सक्छु भन्दैछ, तर संसारको सबै कुरा चाहिँ कसले बनाएको थियो? कसले बनाएको थियो? परमेश्वरलाई निद्रा लाग्यो? लागेछ, लागेको हुन्छ, तर सुन्नुहोस्, काम दिन्छ है। अनि तेस्रो अभिलाषा, जब हामी शैतानलाई चिन्छौँ भने सबै अभिलाषाहरूले बुझ्छौँ भने चिन्छौँ। यहाँ चाहिँ 4देखि 9देखि हामी यहाँसम्म हेऱ्यौँ भने चाहिँ यहाँ के लेखेको छ भने, यहाँ चाहिँ तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पोमा राख्यो र उहाँलाई भन्नुभयो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्। अब यहाँ घमण्डको कुरा ल्याइदिँदै हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ अलिकति शक्ति पाएको भए त सायद ए के छैन, मेरो परमेश्वरले दिएको कुरा यी हेर भनेर देखाउँथ्यो होला, होइन? तर प्रभु येशू ख्रीष्ट कति धैर्य गर्ने व्यक्ति हुन्छ। 30 वर्षसम्म पनि मानिस जस्तै तपाईँ जस्तै हामी जस्तै काम गर्दै गर्नुभयो। अनि त्यसपछि यहाँ यो कुरा शक्तिहरू पाएर भन्दैछ, माथि हामी हेर्छौँ भने शक्ति जब उहाँले पाउनुभयो त्यहाँदेखि चाहिँ सेवकाई गर्न निस्किनु भयो। यो समयमा चाहिँ यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ शैतानले परीक्षा लिँदै हुनुहुन्छ। अनि के गर्दा त्यहाँ चाहिँ अब जीवनको सिकेको घमण्डको कुराहरू चाहिँ यहाँबाट हामीले देख्यो। अरे त्यति मात्रै होइन, तर 11मा हेऱ्यो भने शैतानले जब पनि बाइबलकै कुराहरूबाट पक्रेर चाहिँ आक्रमण गर्छ कति कुरा चाहिँ। त्यही कुराले गर्दा आज झुटो शिक्षाहरू निस्केको हो। बाइबलकै कुराहरू कति कुरा नबुझेर उल्टेको कारणले गर्दाखेरि चाहिँ। र यो तल हामी हेऱ्यौँ भने र तिनीहरूले होइन, र तिनीहरूले तिमीलाई हात हातले थाम्नेछन्। यहाँ चाहिँ थाम्नेछन् र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ भन्दैछ। 11मा हेऱ्यो भने चाहिँ। अनि माथि 10मा हेऱ्यो भने चाहिँ अनि स्वर्गदूतहरूले चाहिँ तिमीलाई हात हातले थाम्नेछन्, तिम्रो स्वर्गदूतहरूले ठोकिन दिने छैनन्, किनभने लेखिएको छ वचनमा पहिले नै लेखेको छ, तिमीले चाहिँ दुर्घटना हुन दिने छैनन् भन्दै हुनुहुन्छ। हो त, लेखेको छ, म यहाँ हाम पाल्छु, मलाई स्वर्गदूतहरूले मलाई थाम्नेछ, म यहाँ हाम पाल्छु, हेर भनिदिँदा भए के हुन्थ्यो? शैतान कति हाँस्थ्यो होला। हामीले देखेको शैतानको दाँत देखेको कस्तो हुन्थ्यो होला है। अनि तर येशू ख्रीष्टले यहाँ मजाले जवाब दिँदै हुनुहुन्छ। 12मा हेऱ्यो भने अनि येशूले त्यसलाई जवाब दिनुभयो भन्छ। येशूले त्यसलाई जवाब दिनुभयो। तपाईँ र मेरो जीवनमा पनि शैतानले हामीले जीवनमा कुनै कुरा ल्याएर आक्रमण गर्दैछ भने त्यसले जवाब दिने तरिकाहरू हामीले आयो भने चाहिँ शैतान पक्का हालेछ। कहिले कहिले मेरो जीवनमा पनि, हाम्रो जीवनमा पनि आउँछ। अनि शारीरिक दुर्बलताहरू ल्याएर, कहिले आर्थिक कुराहरू ल्याएर, कहिले शारीरिक समस्याहरू ल्याएर, तपाईँ कहिले पढाइ दिमागको कुराहरू, विभिन्न किसिमको मानिसमा जे जे कुरा छ त्यो कुरा ल्याएर तपाईँले मलाई आक्रमण गर्न सक्छ। तर तपाईँले हामीले जवाब दिनु सक्नुपर्दछ। जब येशूले त्यसलाई जवाब दिनुभयो, येशू भनिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको मात्रै परीक्षा गर्नु। हेर्नुहोस् है, येशू भनिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु भनेको छ होइन। परीक्षा चाहिँ परमेश्वरको परीक्षा नगर्नु, परमेश्वर शक्तिशाली हुनुहुन्छ हो, लेखेको छ। हाम्रो जीवनमा आउने कुरा चाहिँ आउँछ, तर पनि परमेश्वरको परीक्षा चाहिँ कहिले पनि नगर्नु भनेको छ। यहाँ चाहिँ के छ भन्दा घमण्डको कुराहरू चाहिँ जब तपाईँ र म अलिक धेरै पढेको छ भने, एउटा हाम्रो गाउँमा डिग्री पास गरेको एउटा साथी छ, अहिले उसले गल्ती गरेर सम्झायो भने के भन्छ, इङ्ग्लिस टु इङ्ग्लिस दिन्छ, मलाई थाहा छ तैँले के पढेको छस्, मलाई थाहा छ। अनि 30-40 हजारको सेलरीहरू देखाएर गऱ्यो भने अब डिग्री पास गरेको छ, अब पिएचडी लेख्नु खोज्ने मान्छे होइन, 30-40 सालले उसले चित्त बुझ्दैन। अनि हामीले देख्दाखेरि चाहिँ एउटा त्यो बिचरा कति यति धेरै पढेर के भएको बुद्धि भन्ने हामीलाई लाग्छ र हो काका यसो नगरौँ न हो भतिज, इङ्ग्लिसमा दिन्छ के भन्छ भन्छ, पहिले त बुझिन्न है पढेको मान्छे। घमण्ड भने चाहिँ त्यस्तो हुन्छ। धेरै कति कुरा चाहिँ संसारको कुरा भयो, त्यो चाहिँ पढेको कुरा। हामी बाइबल पनि कति कुरा हामी बाइबल पढ्दै जान्छौँ, पढ्दै जान्छौँ, बुझ्दै जान्छौँ, अलिअलि बुझ्दै जान्छौँ। अनि पहिला मैले अनि चर्चमा पहिला बुझेको थिइनँ, जे भने नि अँ अँ भन्दै हिँड्थेँ। अनि पछिबाट अलिक बुझेपछि होइन यसो पो लेखेको छ भन्दाखेरि के भन्थ्यो भन्दाखेरि यो विद्रोही आएको छ है भन्थ्यो मलाई। होइन अनि बाइबलले अनुसार त यो हामीले गरेको न्याय ठिक छैन त, अनि यसो नगर्दा हुँदैन त भनेर कुनै समस्या आएको समयमा त्यो भन्दाखेरि मलाई विद्रोही भन्यो। अनि विद्रोही भन्दाखेरि म अरू चर्चमा अलिक केही समय म थिएँ, त्यो समय त्यस्तो भयो, म विद्रोही होइन, बाइबलले जे भन्छ त्यो कुरा पो त। हाम्रो जीवनमा कति कुरा हेर्छौँ भने अनि मानिसको जीवन हेर्छौँ भने, हाम्रो बाइबल अध्ययन गर्ने व्यक्तिहरू हेर्छौँ भने कति कुरा चाहिँ उहाँहरूले पढेको कारणले हामीले आज बाइबल पढेका छौँ। अनि मार्टिन लुथर भन्ने व्यक्तिले जब बाइबल पढे अनि उसले बुझेपछि मानिसले विश्वासद्वारा जिउँछ भनेर लेखेको छ भन्ने कुरा लेखेपछि उसले प्रकाशित गर्दै उसले बाइबल बारेको कारणले तपाईँले मलाई पढ्न पाएका छौँ। उहाँको होला अरू जीवन पनि। र तपाईँ र मेरो जीवनमा कति कुरा बुझ्छौँ भने अलिकति तर्क पनि गर्छौँ होला, तर तपाईँ र मेरो जीवन यो चाहिँ घमण्डको कुरा है भने जब हामी यो चाहिँ घमण्डको कुरा निस्किँदैछ भने जब हामी बुझ्छौँ भने चाहिँ हामी जीवनको घमण्डको कुरा आउँदैछ भने त्योबाट अलग रहनुपर्दछ। अनि यहाँ त्यही कुरा नै जब तपाईँ र मेरो जीवनमा घमण्डको कुराहरू आउँछ भने यो चाहिँ शैतानबाट आयो है भन्ने कुरा त, तर त्यो कुरा हामी कति कुरा हामी चाहिँ शैतानले आक्रमण गर्ने हामी बुझ्दैनौँ, तर अरू मान्छेले बुझ्छ यो चाहिँ घमण्डको कुरा गर्दैछ है, प्रार्थना गर्नुपर्छ है। तपाईँले त्यो घमण्डको कुराले तर्क गर्ने तर उनीहरूको जीवनको लागि चाहिँ प्रार्थना गर्नुपर्ने आवश्यक पर्दछ। अनि यहाँ फेरि तिन किसिमका शैतानले तपाईँले मैले चिन्नु पर्दछ, कसरी चिन्ने भन्ने कुरा चाहिँ हामीले हेरेका छौँ। शैतानले जब हाम्रो जीवनमा अलिक कति जन्यो भने घमण्डको कुराहरू ल्याउँछ भने चाहिँ त्यो चाहिँ शैतानबाट आएको भने हामीले चिन्नु पर्दछ। अनि कति कुरा चाहिँ तपाईँ र मेरो जीवनमा समस्याको कुरा आउँदैछ भने त्यो समस्या चाहिँ शैतानले ल्याएको कुरो है भनेर पनि हामीले चिन्नु पर्दछ। अनि यो समस्याहरूबाट चाहिँ कसरी बच्ने र कसरी हामी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामी पछि फेरि अर्को समय तपाईँको प्रार्थना भए हामी बुझ्नेछौँ। आज प्रभु भोज पनि भएको कारण म तपाईँ र मेरो जीवनमा कति कुरा समस्याहरू आउँछ, हामी शैतानले चाहिँ चिन्ने, हामी तपाईँलाई मैले भन्दा तपाईँलाई चिन्नुपर्दछ होला। अझै त्योभन्दा पनि अझै कति कुरा चाहिँ हामी चाहिँ आत्मिक युद्ध भने चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ छ। धेरै कुरा तपाईँ र मेरो जीवनमा शारीरिक अभिलाषाहरू, आँखाको अभिलाषा, शारीरिक अनि घमण्डको अभिलाषाहरू चाहिँ हामीले बुझ्नुपर्दछ। यही कुराहरूले बुझ्यो भने कहिले पनि तपाईँ र म चाहिँ परमेश्वरबाट अलग रहँदैनौँ। किनभने परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। प्रेम मात्रै गर्नु भएन, तपाईँ र मलाई हाम्रो निम्ति चाहिँ अब मैले बनाएको मानिसहरूले चाहिँ स्वर्ग आवश्यकता छ भनेर येशू ख्रीष्टले तपाईँको मेरो निम्ति बलिदान गर्नुभएको छ। येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति बचाउनु भएको छ। हाम्रो चाहिँ येशू ख्रीष्ट चाहिँ बलिदान हुनुहुन्छ अनि उहाँले नै हामीले बचाउनु भएको छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्दछ।
हामी संसारमा रहन्छौँ, केही पनि होइन, बढीमा रहन्छ। अहिले म सायद 40-50 को रनिङमा म छु, तर अनि हामी बढीमा रहने जो 100 वर्ष बाँच्छौँ होला, तर त्योभन्दा उता चाहिँ हाम्रो जीवन छैन। कति चाहिँ कुनै कुनै चाहिँ सायद 120 वर्ष नै बाँच्यो होला अहिलेको समयमा, तर त्योभन्दा अगाडि चाहिँ सारो संसारमा हाम्रो जीवन छैन। तर जब संसारबाट हामी अलग हुन्छौँ भने हामी स्वर्गमा हाम्रो निम्ति चाहिँ तयार पारिएको छ। येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति तयार पारेको त्यो ठाउँमा जानु निम्ति चाहिँ शैतानको अभिलाषा, शैतानले गर्नुभएको, शैतानले हामीले चिन्यो भने चाहिँ यो कुराबाट अलग भयो भने चाहिँ हामी पक्कै पनि स्वर्गमा हाम्रो निम्ति ठाउँ हुनेछ। र यहाँबाट हामी चाहिँ समस्या आउँछ, किनभने फाप्यो र नफापेतिर लाग्यो भने चाहिँ तपाईँ र मेरो जीवन शैतानको कुरालाई हामी बुझेन भने चाहिँ हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ खललमै पर्नेछ। त्यसै कारणले तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले चाहिँ शैतानको हामीले ल्याउनु परेको परीक्षाहरू हामी बुझ्यौँ भने कति समस्याहरू तपाईँको आफ्नै आफ्नै समस्या छ, हामी मानिसहरूको धेरै समस्या छ। हामी अर्कोलाई अर्कालाई हेऱ्यौँ भने चाहिँ एकदम ओ उहाँसँग चाहिँ ठिकै छ, उहाँ त राम्रै छ भन्ने कुरा छ, तर उहाँको आफ्नै समस्या हुन्छ। त्यही कारणले त धेरै धनाढ्यहरू पनि झुन्डेर मरेको कारण हामी देख्छौँ नि, त्यो उसको आफ्नै समस्याको भएको कारणले हो। ऊ त सम्पत्तिदार भएको कारणले ऊ एकदम खुसीले बस्नुपर्ने हो नि त, तर पनि हामी सुसाइड गरेको हामी देख्दछौँ, किनभने उसको आफ्नै समस्या भएको कारणले हाम्रो पनि समस्याहरू आउँदछन्। तर तपाईँ र हामी चाहिँ त्योभित्र पर्दैनौँ। तर तपाईँ र मैले चाहिँ प्रभु येशूले सायद हामी भोको हौँ, नाङ्गो हौँ, जेसुकै हौँ, तर परमेश्वरको महिमा गर्न चाहिँ हाम्रो चाहिँ के लक्ष्य हुँदछ। कति कुरा चाहिँ हामी त्यो लक्ष्य पुग्नलाई चुक्दछौँ, तर परमेश्वरलाई थाहा छ तपाईँ र मेरो जीवनमा चाहिँ कति कुरा आवश्यकता, यतिसम्म चाहिँ खप्न सक्छ यो व्यक्तिले चाहिँ यतिको समयसम्म चाहिँ सक्छ, योभन्दा उता चाहिँ गाह्रो हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ। अनि त्यो कुरा चाहिँ उहाँले गरिदिनुहुन्छ, हाम्रो आवश्यकताहरू पुरा हुनुहुन्छ। तर तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? परमेश्वरलाई पुकारा गर्नु पर्यो। कसको नाउँमा? येशूको नाउँमा, होइन त? आमेन, हालेलुया। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ अनि फेरि हामी वचन सुनेका छौँ, तपाईँ परमप्रभु हुनुहुन्छ अनि तपाईँको छोराछोरी हामी भएका छौँ, आफ्नै सन्तान भएको कारणले गर्दा चाहिँ हामी शैतानलाई हामी चिन्नु पर्दछ, उहाँको अभिलाषाहरूलाई हामी चिन्नु पर्दछ। त्यो शैतानको अभिलाषाहरू चिन्यो भने हामीले कुन कुरा हाम्रो जीवनमा ल्याउँदैछ त्यो कुरा बुझ्यो भने हामी साँच्चै तपाईँमा हामी नजिक हुँदछौँ अनि तपाईँसँग हामी कुरा टेक्दछौँ अनि प्रार्थना गर्दछौँ। तपाईँहरू प्रार्थना सुन्नु हुनुहुनेछ अनि हाम्रो नजिकैबाट तपाईँ सुनेर उत्तर दिने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा आफ्नै आफ्नै समस्याहरू हुन्छ, त्यो समस्याहरू शैतानले थाहा छ अनि त्यो शैतानले फेरि त्यही समस्याहरूबाट आक्रमण गर्दछ र हामीले त्यो कसरी आउँदैछ भन्ने कुरा चिनेर त्यसलाई हामीले इन्कार गर्ने हृदय र शक्ति सामर्थ्य तपाईँ हामीले दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद छ, यो सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दछौँ र तपाईँ परमेश्वरको आशीर्वाद हाम्रो जीवनमा प्रत्येकको आजको वचन चाहिँ तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रत्येकलाई बुझ्न सकौँ, हामीले अझै बुझ्नु बाँकी छ, बुझ्न सकौँ। हाम्रो जीवन तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, यो समय हाम्रो सञ्चालक दाइले नै लिनुहुने होला। अनि हुन्छ, यो समय दिनुहुन्छ। कति कुरा भुल गल्ती भयो भने क्षमा गर्नुहोस्, परमेश्वरले विशेष क्षमा दिनुभएको होस्। हुन्छ।